नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। अख्तियारद्वारा पूर्व मन्त्री पाण्डे सहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पाण्डेसँग 2 अर्ब 13 करोड रुपैयाँ बिगो माग। संसदीय सुनवाई विशेष समितिद्वारा राजदूत चयनको मापदण्ड लगायत बारेमा विज्ञहरूसँग छलफल। विषय विज्ञता र क्षमता मूल्याङ्कन गरेर मात्र निर्णय गर्न सरकारलाई विज्ञको सुझाव। आफूहरूलाई राजनैतिक अधिकारको प्रत्याभूति दिन सरकारसँग भूतपूर्व गोर्खा सैनिकको माग। नेपालमा राजनैतिक अधिकार खोज्ने भए बेलायतको नागरिकता त्याग्न सांसदहरूको आग्रह। नेपाली कम्पनीसँग क्षमता नभएकाले अन्तःशुल्क स्टिकर छपाई विदेशी कम्पनीलाई दिनु परेको सरकारको दावी। कमिसनका लागि विदेशी कम्पनीलाई दिएको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। सरकारले 9 महिनामा धेरै ठूलो र ऐतिहासिक महत्वको कार्य सम्पादन गरेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। अब जनताको चासो र चिन्तालाई सम्बोधन गर्नेतर्फ केन्द्रित हुने दावी। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा 196 उद्योग प्रतिष्ठान सामेल। 194 जना रोजगारदाता पनि कार्यक्रमको सूचीकरण प्रक्रियामा। चिनिया मोबाइल कम्पनी हुवावेकी वरिष्ठ अधिकारी पक्राउमा आफ्नो सरकारको संलग्नता नरहेको क्यानाडाका प्रधानमन्त्रीको भनाई। पक्राउ परेकी मङले कुनै पनि कानून उल्लङ्घन नगरेको चीनको दावी। र नेपालमा पहिलो पटक आगामी फेब्रुअरीमा बडी बिल्डिङ च्याम्पियनसिप आयोजना हुने। च्याम्पियनसिपमा 20 भन्दा बढी राष्ट्रले सहभागिता जनाउने। अब खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा अनियमितता भएको दावीसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व मन्त्री विक्रम पाण्डे लगायत 3 जना पूर्व आयोजना प्रमुख, हालका आयोजना प्रमुख र 9 जना उपसचिव स्तरका इन्जिनियरमाथि मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार पाण्डे विरुद्ध 2 अर्ब 13 करोड रुपैयाँ बिगो माग दावी छ। पाण्डे गत निर्वाचनमा कंग्रेसको समर्थनमा चितवन 3 मा उम्मेद्वार बनेका थिए, तर तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनका बलिया उम्मेद्वार पुष्पकमल दाहाल प्रतिस्पर्धी बनेपछि पाण्डे पराजित भएका थिए। वर्तमान आयोजना प्रमुख सर्वदेव प्रसाद सिडी मिनराज ढकाल विरुद्ध पनि भ्रष्टाचार विरुद्धको मुद्दा दायर भएको छ। उनीमाथि बिगो माग दावी छैन। पूर्व आयोजना प्रमुख शरद चन्द्र पण्डितमाथि 59 करोड 34 लाख, दिलीप बहादुर कार्कीमाथि 1 अर्ब 56 करोड, रमेश बस्नेतमाथि 2 अर्ब 12 करोड बिगो माग दावी छ। कालिका कन्स्ट्रक्सनका युवराज छेत्रीमाथि पनि मुद्दा दायर भएको छ। त्यसैगरी उद्धवराज चौलागाई, हेमनिधि शर्मा र अरुण कुमार चौधरीमाथि पनि भ्रष्टाचार मुद्दा छ। संसदीय सुनवाई विशेष समितिले राजदूत चयनको मापदण्ड लगायत बारेमा विज्ञहरूसँग छलफल गरेको छ। नेपालको राजदूत भएर सम्बन्धित देशमा गएका व्यक्तिको कूटनीति क्षमताका बारेमा बेला बेलामा विभिन्न टिप्पणी हुने गरेको परिप्रेक्ष्यमा समितिले राजदूतको कूटनीतिक क्षमता आचरण लगायतका विषयमा विज्ञहरूसँग छलफल गरेको हो। छलफलका क्रममा विज्ञहरूले राजदूत नियुक्त गर्दा विषय विज्ञता र क्षमता मूल्याङ्कन गरेर निर्णय गर्न सरकारलाई सुझाव दिएका छन्। कुनै पनि मुलुकको राजदूत भएर जानु सानो जिम्मेवारी नभएको भन्दै उनीहरूले दुई देशको सम्बन्ध मजबुत बनाउने, ती देशका जनताको विश्वास जित्ने तथा मुलुकको हितमा निर्णय लिन सक्ने क्षमता हुनुपर्ने बताए। उनीहरूले राजदूतले दुई देशको सम्बन्ध विस्तारमा पुलको काम गर्नुपर्ने भएकाले सम्बन्धित मुलुकको बारेमा यथेष्ट जानकार भएको हुनुपर्ने बताएका थिए।
राजदूतको काम के हुन्छ त भन्दाखेरि एउटा उसको मेजर काम चाहिँ के हुन्छ भन्दाखेरि ब्रिजको जस्तो, पुलको जस्तो काम गर्नु पर्यो उसले। जुन कन्ट्रीमा आफू राजदूत भएको छ त्यहाँको बारेमा त उसले सम्पूर्ण बुझ्नै पर्ने हुन्छ, नेपालको हित के केमा छ र त्यो मुलुकबाट कुन किसिमको चाहिँ सम्पर्क गर्यो अथवा कुन किसिमको चाहिँ उनीहरूसँग हेल्प माग्यो, एसिस्टेन्स माग्यो, त्यो कुरो त आफ्नो ठाउँमा छँदैछ।
तर त्यसको साथसाथै के हुन्छ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरो त्यहाँको जनताहरू जुन पिपुल हो, त्यो कन्ट्रीको पिपुललाई आफ्नो साइडतिर कसरी ल्याउने, कसरी फेभरमा पार्ने भन्ने कुरो त्यो चाहिँ बहुतै इम्पोर्टेन्ट हुँदो रहेछ।
त्यो हाम्रो लियाकत, हाम्रो स्किल, हाम्रो बुद्धिमा भर पर्छ कि हामीले त्यो कुराहरू कसरी मिलाउने, कसरी कार्य सम्पन्न गर्ने। हरेक चिज भन्न साथ पनि प्राप्त हुँदैन। जब राजदूत जान्छ, हामीहरू एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी, सर्वाधिकार सम्पन्न असाधारण राजदूत भएर गइरहेको हुन्छ। त्यो राजदूतको हातमा सबै किसिमको शक्ति राष्ट्रपतिले इन्भेस्ट गरेको हुन्छ।
समय समयमा सरकारले नियुक्त गरेका राजदूत कूटनीतिक क्षमतामाथि प्रश्न उठ्ने गरेका छन्। त्यसैगरी सम्बन्धित देशमा रहेका राजदूतका क्रियाकलाप पनि कूटनीतिक मर्यादामा नरहेको टिप्पणी पनि बेला बेलामा हुने गरेका छन्। भूतपूर्व गोर्खा सैनिकहरूले आफूहरू नेपाली नै भएकाले आफूहरूको पनि राजनैतिक अधिकारको प्रत्याभूति हुनुपर्नेमा माग गरेका छन्। संसदको राज्य व्यवस्था समितिको शुक्रबारको बैठकमा गोर्खा भूतपूर्व सैनिक संघ गेसोका अध्यक्ष कृष्ण कुमार राईले आफूहरू कामका लागि मात्रै बेलायत बसेको भन्दै नेपाली नागरिकको हैसियतले राजनैतिक अधिकारको प्रत्याभूति गरिनुपर्ने बताउनु भएको हो। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल चलिरहेको बेला गोर्खा सैनिकहरूले आफूहरूलाई सामाजिक, धार्मिक लगायत राजनीतिक अधिकारबाट वञ्चित गर्न नमिल्ने धारणा राखेका हुन्।
के हामी न यो देशको न बेलायतको, न बेलायती न नेपाली, के हो त हाम्रो के अरे डेजिग्नेसन अथवा के हो त हाम्रो पहिचान, हाम्रो के हो त, कसरी चाहिँ हामीलाई राज्यले चिन्ने त भन्ने खालको विषयमा हाम्रो धेरै बहसहरू आन्तरिक रूपमा नै भइरहेको अवस्था हो। पढ्न गएकाहरू जब डिग्री लिन्छन् अनि आफ्नो मातृभूमिलाई त्यागेर आफ्नो पासपोर्ट र नागरिकतालाई ढाङमा हालेर गौरवको साथ त्यो देशको नागरिक लिन के अरे तयार रहन्छ। तर गोर्खाहरू त्यो प्रकृतिको होइन। गोर्खाहरू त सन्धि सम्झौता, नेपाल र बेलायत भारतको त्रिपक्षीय सन्धि सम्झौता अनुसार हामी बेलायती सेनामा गएको हुनाले आज हामी भन्दैछौँ, के भन्दैछौँ भन्दाखेरि चाहिँ यो गोर्खाहरू हामी यो देशको नागरिक हौँ। गोर्खाहरूले वंशजको आधारमा राजनीतिक अधिकार सहितको नागरिकता निरन्तरता हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
नेपाली नागरिकता बाहेक हाम्रो काम गरी खाने थलो बेलायत भए तापनि हाम्रो सम्पूर्ण यहाँ भएपछि हाम्रो राजनीतिक, सामाजिक, धार्मिक सबै कुरा सम्पूर्ण जति पनि नेपालका हाम्रो पाउनुपर्ने अधिकारहरू वञ्चित नहोस्।
समिति सदस्यहरूले भने नेपाली नागरिकता नत्यागेकाहरूको सवालमा सबै अधिकार प्राप्त हुने भएकाले गेसोको हक अधिकारको बारेमा मात्रै छलफल गरिरहनु नपर्ने तर्क गरेका थिए। उनीहरूले दोहोरो अधिकार खोज्न नहुने भन्दै नेपालमा राजनीतिक अधिकार खोज्ने भए बेलायतको नागरिकता त्याग्न आग्रह गरे।
तपाईँहरूले उठाएको कुरा हो। होइन भनेदेखि त अन्य आम नागरिक जे हो र गेसोको सदस्यहरूको बिचमा त कुनै पनि भिन्नता रहेन। नागरिकता परित्याग गरेन, राजधानी त्यही छ भनेदेखि अनि त्यसका लागि त छुट्टै प्रावधान राखिरहनु परेन।
नेपालको संविधानले गैर आवासीय नेपालीका हकमा नेपालको राजनैतिक अधिकार बाहेकका अधिकारको प्रत्याभूति गरेको छ। अन्तःशुल्क स्टिकर छपाई विदेशी कम्पनीलाई दिने सरकारको निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। संसदको सार्वजनिक लेखा समितिको बैठकमा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले नेपाली छपाई कम्पनीसँग क्षमता नभएका कारण अन्तःशुल्क स्टिकर विदेशी कम्पनीलाई दिनु परेको बताएपछि सांसदहरूले विदेशी कम्पनीसँग कमिसन खानका लागि यस्तो गरेको बताएका छन्। के नेपाली कम्पनीसँग स्टिकर छाप्ने क्षमता नभएकै हो त? शिवशंकर चौधरीको रिपोर्ट।
सरकारले नेपाली कम्पनीसँग क्षमता नभएकाले अन्तःशुल्क स्टिकर छपाई विदेशी कम्पनीलाई दिनु परेको स्पष्ट पारेको छ। राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले नेपाली छपाई कम्पनीसँग आवश्यक क्षमता नभएका कारण अन्तःशुल्क स्टिकर छपाई विदेशी कम्पनीलाई दिनु परेको प्रस्ट्याएका हुन्। शुक्रबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले स्वदेशी कम्पनीलाई नै सो स्टिकर छपाईको काम किन नदिएको भन्ने प्रश्न गरेपछि उनले नेपालको छपाई कम्पनीसँग क्षमता नरहेको जवाफ दिएका हुन्। राजस्व सचिव ढुङ्गानाले अन्तःशुल्क स्टिकर संवेदनशील वस्तु भएकाले यसको सुरक्षा लगायतको उचित व्यवस्थालाई ध्यानमा राखेर विदेशी छपाई कम्पनीलाई दिनुपर्ने बाध्यता रहेको पनि स्पष्ट पारे।
सरकारले यो वर्ष पनि इन्डोनेसियाको छपाई कम्पनीलाई अन्तशुल्क स्टिकर छपाईको काम दिएपछि स्वदेशका छपाई कम्पनीहरूले त्यसको विरोध गर्दै सार्वजनिक लेखा समितिमा उजुरी दिएका थिए। राजस्व सचिव ढुङ्गानाले नेपाल स्टिकर छपाउनका लागि आवश्यक प्रविधि समेत नरहेको दावी गरे।
असाध्यै प्राविधिक विषय भएको कारणले गर्दा असाध्यै सेन्सिटिभ ढङ्गबाट स्टिकरहरूको चाहिँ डिजाइन गर्ने, त्यसका सेक्युरिटी कोडहरू राख्ने, त्यो सेक्युरिटी कोडहरूलाई त्यसै गरी त्यो पेपरहरूको क्वालिटीलाई मेन्टेन गर्ने र पेपर मात्रै होइन त्योसँग जोडिने त्यो गमहरू जसको स्टिक हुन्छ त्यो स्टिकी गमहरूसम्मको टेक्निकल कुराहरू हेर्नुपर्ने कारणले गर्दा नेपालमा पछिल्लो पटक जुन बेलासम्म नेपालमा चाहिँ छपाई गर्ने उद्योगहरूले मुद्रण विभागभन्दा बाहेक अरू उद्योगहरूले त्यस्तो क्वालिटी अथवा त्यस्तो खालको चाहिँ सेक्युरिटी प्रेसको चाहिँ क्षमता नराखेको कारणले गर्दा अहिलेसम्म हामीले यो विदेशमा नै छपाई गरिरहेका छौँ। 56 करोड जति एकचोटिको एउटा डिलमा जाने गरेको छ बाहिर। 56 करोड जति चाहिँ एउटा डिलमा जान्छ भनेको एकपटकको स्टिकर छपाई गर्दा 56 करोड जतिको दायित्व सिर्जना हुन्छ।
सचिव ढुङ्गानाले मदिराबाट उठ्ने वार्षिकी 57 अर्ब रुपियाँ बराबरको राजस्व अपचलन हुन नदिन पनि सरकारले अन्तशुल्क स्टिकर छपाईलाई व्यवस्थित बनाउन विदेशी कम्पनीलाई दिनु परेको समितिलाई जानकारी दिए।
झन्डै 65 अर्बभन्दा बढी हुन्छ मदिराबाट प्राप्त हुने राजस्वको अंश। अब मदिराबाट ठुलो अंश राजस्व प्राप्त हुने अवस्थामा मदिरालाई व्यवस्थित गर्ने, नक्कली मदिराहरूको प्रयोगको सम्भावनालाई न्यूनीकरण गर्ने अनि त्यस्तै गरी मदिरा व्यवसायहरूमा देखिन सक्ने अथवा त्यस्ता खालका ती राजस्वका अपचलनहरूलाई नियन्त्रण गर्नका लागि हामी धेरै अगाडिदेखि नै अन्तशुल्क स्टिकरहरूको प्रयोग गर्दै आएका हौँ।
गत वर्ष सरकारले मदिराबाट मात्रै 57 अर्ब 87 करोड 26 लाख 35 हजार रुपियाँ अन्तशुल्क अन्तर्गतको राजस्व सङ्कलन गरेको थियो। बैठकमा समितिका सदस्यहरूले नेपाली उद्योगीहरूलाई नै स्टिकर छपाईको जिम्मा दिने व्यवस्था नगरेको भन्दै सरकारको आलोचना गरेका थिए।
नेपाली उद्योगलाई प्रोत्साहन गर्ने कि नगर्ने, सुरक्षित स्थान नेपालमा नभइकन विदेशमा सम्भव छैन। नेपालले तपाईँले सुरक्षा दिन नसक्ने, विदेशी कम्पनीले तपाईँहरूलाई सुरक्षा दिन सक्ने यो सम्भव मैले देखिराखेको छैन। आफ्नो देशमा सुरक्षा गर्न नसक्ने हाम्रो सरकारले, हाम्रो काम गर्ने व्यक्तिहरूले अरू देशको सुरक्षा दिएर, कोड नम्बर दिएर, विभिन्न किसिमको दिएर सुरक्षा हुने सम्भव अहिले देखिरहेको छैन।
त्यो कम्पनीले गर्ने गोलमाल होइन कि हाम्रो व्यवस्थाको अव्यवस्थाले गर्दा भएको। अनुहारमा फोहोरो छ, ऐना पुछेर त भएन नि, गडबडी कहीँ छ। यही स्टिकर हामीले ल्याइसकेपछि जथाभावी गयो भने त्यसको सेक्युरिटी त के गर्ने? अब मैले भन्नु खोजेको के भने र छपाईमा त हामी आर्मी लगाएर गरौँला, सबै गराइएला।
समितिका सदस्यहरूले छपाईको काममा समेत विदेशी कम्पनीबाट सरकारले कमिसन खाने गरेको आरोप लगाएका थिए।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको बचाउ गर्नुभएको छ। जनअपेक्षा अनुसार काम नभएको दावी गर्दै आलोचना भइरहेका बेला काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले 9 महिने कार्यकालमा धेरै ठूलो र ऐतिहासिक महत्वको कार्य सम्पादन गरेको भन्दै सरकारको बचाउ गर्नुभएको हो। उहाँले अब सरकार जनताको चासो र चिन्तालाई सम्बोधन गर्नेतर्फ केन्द्रित रहेको दावी गर्नुभयो। उहाँले भारतसँगको डुबान समस्या समाधान गर्नु, चीनसँग पारवहन सम्झौता गर्नु, रेल सेवा सञ्चालनका लागि दुवै मुलुकसँग समझदारी गरेर अघि बढ्नु ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्नुभयो। उहाँले सरकारले धेरै ठूला काम गरिरहे पनि आलोचकहरूको त्यतातिर ध्यान पुग्न नसकेको बताउनुभयो।
डुबानको समस्या भएका हाम्रा दक्षिणका नेपालीहरू, दक्षिण सिमानामा बस्ने नेपालीहरूको लागि डुबानको समस्या हल गर्ने सहमति भयो। कहिलेकाहीँ अलिकति हामी हेपिएको हो कि भने जस्तो हुन्थ्यो विराटनगर अफिसको कारणले, त्यो हटाउने सहमति भयो। यी राम्रा कुरा हुन्। त्यस्तै चाइनासँग पनि केही महत्त्वपूर्ण चारवटा बन्दरगाह हामीले प्रयोग गर्न पाउने थर्ड कन्ट्रीमा चाहिँ हामीले व्यापार गर्न, विनिमय गर्न, आर्थिक क्रियाकलापको निम्ति भएर जो पहिलोचोटि त्यो सम्झौता भएको छ त्यो आफैमा ऐतिहासिक छ। त्यसले अब मैले भन्ने गरेको छु, ल्यान्डलक भनेर हामीले भनिन्थ्यो नेपाललाई, अब ल्यान्डलक रहेन, ल्यान्ड लिङ्क्ड भयो। अब हामी अब जमिनद्वारा जोडिएको देश हो नेपाल। यो आफैमा धेरै महत्त्वपूर्ण उपलब्धि हो। यदि यहाँ स्थिर सरकार हुँदैन थियो भने यी चिजहरू हुँदैन थिए। मानिसहरूले यतापट्टि कम ध्यान दिएको छन्। यी चिजहरू धेरै ठुलो कुरा भएका छन्।
उहाँले शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था संविधानमै ग्यारेन्टी गरेकाले अब त्यो समस्या समाधान हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले मुलुकलाई समृद्ध बनाउन वैज्ञानिक खोज तथा अनुसन्धानको क्षेत्रमा विशेष चासो राख्ने विषयमा पनि राजनीतिक नेतृत्वमा समस्या नरहेको बताउनुभयो। नेपाली कंग्रेसले सरकार संघीयताको मर्म विपरीत चलिरहेको आरोप लगाएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले सरकार संघीयताको मर्म विपरीत चलिरहेको निष्कर्ष निकालेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्वाचन क्षेत्र रहेको झापाको गौरादह नगरपालिकामा प्रमुखलाई काम गर्न रोकेर उपप्रमुखलाई जिम्मेवारी दिने काम सरकारले गरेपछि सरकार संघीयताको मर्म विपरीत गएको निष्कर्ष निकाल्नु परेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा कंग्रेस नेताहरूले केन्द्रीय समितिमा पेश गरेको विधान संशोधन मस्यौदामाथिको छलफल जारी राखेका छन्। आइतबारको बैठकमा राजनीतिक प्रतिवेदन पनि पेश गर्ने तयारी कंग्रेसको छ।
संघीयताको मर्मभन्दा विपरीत जाने गरी चाहिँ केन्द्रले चाहिँ आफ्नो कार्यकर्ताहरूको पंक्तिलाई ठाउँ ठाउँमा गलत ढङ्गले अभिप्रेरित गरिरहेको कुराको प्रतिनिधि घटनाको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्रमा रहेको गौरादह नगरपालिकामा प्रमुखलाई काम गर्नबाट रोक्ने र उपप्रमुखको नेतृत्वमा चाहिँ कार्य गरेर जाने भन्ने संघीयताको मर्म विपरीत रहेको विषय पनि हाम्रो केन्द्रले निर्णयकै रूपमा चाहिँ हामी यसलाई प्रवृत्तिगत एउटा घटना होइन, प्रवृत्ति हो र त्यो कहाँ हो भन्दा प्रधानमन्त्रीजीकै क्षेत्रमा त्यस्तो छ भने अन्यत्र के होला भन्ने खालको विषय पनि आज चाहिँ आउनेछ। आज बैठकमा सदस्यहरूले बोल्ने क्रम जारी छ र सम्भवतः 23 गते आइतबारका दिन राजनीतिक दस्तावेज त्यो दिन प्रस्तुत हुन सक्छ र बैठक निरन्तर केही दिन अझै जारी रहनेछ।
मंसिर 28 गतेदेखि काठमाडौँमा सुरु हुने महासमिति बैठकमा पेश गर्ने राजनीतिक, आर्थिक, सांगठनिक विधान लगायतका मस्यौदालाई अन्तिम रूप दिन कंग्रेस केन्द्रीय कार्यसमिति बैठक जारी छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। अख्तियारद्वारा पूर्व मन्त्री पाण्डे सहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पाण्डेसँग 2 अर्ब 13 करोड रुपैयाँ बिगो माग। संसदीय सुनवाई विशेष समितिद्वारा राजदूत चयनको मापदण्ड लगायत बारेमा विज्ञहरूसँग छलफल। विषय विज्ञता र क्षमता मूल्याङ्कन गरेर मात्र निर्णय गर्न सरकारलाई विज्ञको सुझाव। आफूहरूलाई राजनैतिक अधिकारको प्रत्याभूति दिन सरकारसँग भूतपूर्व गोर्खा सैनिकको माग। नेपालमा राजनैतिक अधिकार खोज्ने भए बेलायतको नागरिकता त्याग्न सांसदहरूको आग्रह। नेपाली कम्पनीसँग क्षमता नभएकाले अन्तःशुल्क स्टिकर छपाई विदेशी कम्पनीलाई दिनु परेको सरकारको दावी। कमिसनका लागि विदेशी कम्पनीलाई दिएको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। सरकारले 9 महिनामा धेरै ठूलो र ऐतिहासिक महत्वको कार्य सम्पादन गरेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। अब जनताको चासो र चिन्तालाई सम्बोधन गर्नेतर्फ केन्द्रित हुने दावी। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा 196 उद्योग प्रतिष्ठान सामेल। 194 जना रोजगारदाता पनि कार्यक्रमको सूचीकरण प्रक्रियामा। चिनिया मोबाइल कम्पनी हुवावेकी वरिष्ठ अधिकारी पक्राउमा आफ्नो सरकारको संलग्नता नरहेको क्यानाडाका प्रधानमन्त्रीको भनाई। पक्राउ परेकी मङले कुनै पनि कानून उल्लङ्घन नगरेको चीनको दावी। र नेपालमा पहिलो पटक आगामी फेब्रुअरीमा बडी बिल्डिङ च्याम्पियनसिप आयोजना हुने। च्याम्पियनसिपमा 20 भन्दा बढी राष्ट्रले सहभागिता जनाउने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। काठमाडौँको रातो पुलमा प्रहरीले एक अभियुक्तलाई पक्राउ गर्न गोली चलाएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले डकैती सम्बन्धी घटनामा मुछिएका राजन लिम्बूलाई पक्राउ गर्न गोली चलाएको हो।
उनको खुट्टामा गोली लागेको छ। पक्राउ गर्ने क्रममा भाग्न खोजेपछि गोली चलाउनु परेको प्रहरीले दावी गरेको छ। उनी पनि हतियार सहित रहेको महाशाखाले जनाएको छ। उनको साथबाट चाइनिज पिस्तोल र 4 राउन्ड गोली भेटिएको प्रहरीको दावी छ। लिम्बूले पछिल्लो समय इटहरीमा रहेको एक्टिभ मनी ट्रान्सफरका सञ्चालक सबिन दाहाललाई छुरा प्रहार गरी 3 लाख रुपैयाँ लुटेका थिए। सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा 196 उद्योग प्रतिष्ठान सामेल भएका छन्। सामाजिक सुरक्षा कोषले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मंसिर 20 गतेसम्म सो कार्यक्रममा 196वटा उद्योग प्रतिष्ठान सूचीकरण प्रक्रियामा सामेल भएको जानकारी गराएको हो। मंसिर 6 गतेदेखि सो कार्यक्रममा सामेल हुन आवेदन खुला गरिएको थियो। त्यसैगरी 194 जना रोजगारदाता पनि सो कार्यक्रमको सूचीकरण प्रक्रियामा सामेल भएका छन्। सूचीकरण प्रक्रियालाई सहज बनाउन अनलाइन सेवा सञ्चालन गरिएको कोषले जनाएको छ। कोषका कार्यकारी निर्देशक श्यामराज अधिकारीले कोषले 3 महिनाभित्र संस्थाका कार्यरत श्रमिक तथा कर्मचारीको सूचीकरण गरिसक्नुपर्ने व्यवस्था गरिएको जानकारी दिनुभयो।
3 महिना उहाँहरूलाई सुरुमा 3 महिना हामीले राजपत्रमा सूचना प्रकाशित गरेर प्रदेश स्तरको यो ठाउँबाट हरेक डेटले 3 महिना भन्ने तोकिसकेको छ। काठमाडौँ भ्यालीभित्रको लागि मंसिर 6 गतेदेखि रजिस्ट्रेसन प्रक्रिया सुरु भइसकेको छ र यो अहिले डिस्ट्रिब्युसन गरेको लिस्ट चाहिँ रजिस्ट्रेसनमा आइसकेका रोजगारदाताहरूको लिस्ट हो र यो 3 महिनाभित्र उहाँहरूले आफू रजिस्ट्रेसन हुनुपर्छ। आफू रजिस्ट्रेसन भइसकेपछि उहाँहरूले सूचीकरण प्रमाणपत्र प्राप्त गर्नुहुन्छ र त्यसमा एउटा आइडी जेनेरेट हुन्छ, सूचीकरण नम्बर हुन्छ रोजगारदाताको। त्यो नम्बर प्राप्त गरिसकेपछि त्यो नम्बरबाट आफूसँग श्रम सम्बन्ध कायम रहेका श्रमिकहरू रजिस्ट्रेसन गर्नुपर्छ।
कोषले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई सफल बनाउन पनि सबैलाई आह्वान गरेको छ। श्रमिकले पेन्सन सहित स्वास्थ्य उपचार, दुर्घटना र आश्रित परिवारलाई समेत पेन्सन पाउने व्यवस्था सहित प्रधानमन्त्री केपी ओलीले गत मंसिर 11 गते कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको थियो। कोषका रोजगारदाताको 20% र श्रमिकको 11% गरी 31% योगदान रहने व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको समृद्धि नै सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। राष्ट्रिय योजना आयोग अन्तर्गतको दिगो विकास लक्ष्य केन्द्रीय निर्देशक समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुकको समृद्धिका लागि सरकारले राष्ट्रिय एकतामा जोड दिएको बताउनुभयो। उहाँले लोकतान्त्रिक प्रणालीभित्र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै मुलुकको विकास र समृद्धिको यात्रालाई अघि बढाउने काममा केन्द्रित हुन पनि सबैलाई आह्वान गर्नुभयो। प्रधानमन्त्रीले मुलुकको समृद्धिका लागि सरकारले वैदेशिक सम्बन्धलाई विश्वासको आधारमा लाभयुक्त बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकको समृद्धिका लागि बाह्य लगानी भित्र्याउन सरकारले स्पष्ट नीति लिएको दावी पनि गर्नुभयो। उहाँले राष्ट्रिय हितलाई सम्वर्धन गर्न सामाजिक न्याय सहितको मूल्य मान्यतालाई लागू गर्नु परेको पनि स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रभात फेरी सहित कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सबैसँग हातेमालो गरेर विश्वका सबै उडान सेवाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने गरी प्रतिबद्धता भएर काम गर्न प्राधिकरणका कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
तपाईँहरूको आफ्नो पेसामा प्रतिबद्ध भएर, प्रोफेसनल भएर संसारको सबै एभिएसनहरूसँग हातेमालो गर्दै आफूलाई पनि त्यही ठाउँमा पुर्याउने गरी आफ्नो मेहनत परिश्रम गरिरहनु भएको छ। अझै गरेर यसलाई माथि पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले मुलुकको आर्थिक तथा सामाजिक प्रगतिमा महत्वपूर्ण योगदान दिने उडान क्षेत्रबारे जनचेतना जगाउन दिवस मनाइएको बताउनुभयो। उहाँले एक वर्षभित्र युरोपियन युनियनले नेपालको उडान भर्न लगाएको प्रतिबन्ध हटाउने गरी काम भइरहेको पनि जानकारी दिनुभयो।
कसरी सुविधा दिइरहेको छ भन्ने कुराको अवेरनेस फैलाउने र विश्वको कुनै पनि समुदायका मान्छेहरू एयर ट्रान्सपोर्टेसनको सेवाबाट वञ्चित नहोस् र कोही पनि पछाडि नपरोस् भनेर प्रत्येक 4 वर्षको लागि यो आइकेओ डेको उपलक्ष्यमा नारा तय गरिएको छ, वर्किङ टुगेदर, सबैले एक आपसमा काम गर्नुपर्छ, to ensure no country is left behind, कोही पनि पछाडि नपरोस्। र यो क्षेत्रमा काम गर्ने चाहे एयरलाइन्स अपरेटर होस्, चाहे पाइलट होस्, एयर ट्राफिक कन्ट्रोल होस्, डिजाइन म्यानुफ्याक्चरिङ होस्, एयरपोर्ट, एरोड्रोम, एटिसी, जोसुकै सबैको एक आपसी समन्वयले कोअपरेसन, कोअर्डिनेसन, कोलाबोरेसन र यसको कन्टिन्यू सपोर्टको कारणले गर्दा हामी यो अवस्था आएको छ। र अहिले यो दिवस मनाइरहँदाखेरि हामी, मैले सुरुमा भने, अहिले पनि हामी निरन्तर प्रयासमा छौँ र अहिले हामी 66% पुगेको भनेको पनि यो हामी एकदम राम्रो गऱ्यौँ भन्ने होइन, स्टिल हामीले अझै पनि सुरक्षात्मक दृष्टिले गर्नुपर्ने थुप्रै काम छ, हामी 100% पुग्नुपर्नेछ। हामी यो विषयमा निरन्तर लागिपरेको अवस्था छ।
प्राधिकरणले उड्डयन क्षेत्रलाई उन्नत बनाउन सक्दो पहल भइरहेको बताउँदै आएको छ। प्रहरीले काठमाडौँ स्थित एक सुधार गृहमा छापामारी 21 जनाको उद्धार गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँको सुकेधारा स्थित ट्रान्सफर्मेसन नेपाल नामक सुधार गृहमा बिहिबार साँझ छापामारी अमानवीय यातना सहित राखिएको अवस्थामा 21 जनाको उद्धार गरी आफन्तलाई बुझाएको हो। सुधार गृहको यातना खप्न नसकी भागेकाहरूले उजुरी दिएपछि छापामारी 21 जना पीडितलाई उद्धार गरी आफन्तलाई बुझाइएको परिसरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक वसन्त कुमार लामाले जानकारी दिनुभयो। प्रहरीले सुधार गृहमा राखिएका लागू पदार्थ दुर्व्यसनमा फँसेकाहरूमध्ये 21 जनालाई उद्धार गरे पनि 13 जना भने यसअघि नै भागेका थिए। प्रहरीले सुधार गृह सञ्चालक रूपन्देही सिद्धार्थ नगरका सन्तोष घिमिरे र कर्मचारी समित मल्ललाई नियन्त्रणमा लिई कारबाही प्रक्रियामा अघि बढाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आफू मातहतको मन्त्रालयको सबै समस्या समाधान हुने गरी आवश्यक कानून निर्माणको काम भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री अर्यालले संघीय सांसदको हिउँदे अधिवेशन सुरु हुने बित्तिकै भूमि सम्बन्धी सबै कानून निर्माण हुने गरी सो सम्बन्धी विधेयक निर्माण भइरहेको जानकारी दिनुभयो।
भूमि व्यवस्थापनको निम्ति चाहिने ऐन कानुन निर्माणका सिलसिलामा हामी अगाडि बढिरहेका छौँ र त्यो मन्त्रालयको तर्फबाट काम सकेर कोही अर्थ मन्त्रालयमा रोकिएको छ, कोही कानुन मन्त्रालयमा छलफल चलिरहेको छ, कोही हाम्रो क्याबिनेट समितिमा छलफल भइरहेको छ।
उहाँले अव्यवस्थित बसोबास, जोखिमयुक्त बस्ती व्यवस्थापनको कामलाई पनि आफूले उच्च प्राथमिकता राखेको बताउनुभयो। सुकुम्बासी समस्या समाधानका लागि शक्तिशाली आयोग बनाउने तयारी भएको उहाँले जानकारी दिनुभयो। सवारी चालक अनुमति पत्रका लागि लिएको लिखित र प्रयोगात्मक दुवै परीक्षा पास गरेका 2 लाख भन्दा बढी सेवाग्राहीले स्मार्ट चालक अनुमति पत्र पाएका छैनन्। ललितपुरको एकान्त कुनास्थित यातायात व्यवस्था कार्यालयमा स्मार्ट कार्डका लागि लिएको परीक्षा उत्तीर्ण भएर राजस्व तिरेका सेवाग्राहीको संख्या बिहिबारसम्म 5,57,700 थियो। यो संख्या कार्यालयले 4 वर्ष पहिले स्मार्ट चालक अनुमति पत्र सुरु गरेदेखि अहिलेसम्मको हो। कार्यालयबाट लिएको लिखित ट्रायल पास गरेका र नवीकरणका लागि फारम भरेका दुवै खालका सेवाग्राहीले राजस्व तिरेको लामो समयसम्म चालक अनुमति पत्र नपाएका हुन्। कार्यालयबाट अहिलेसम्म 3,54,000ले स्मार्ट चालक अनुमति पत्र लिएका छन् भने 2,03,000का लागि भने छाप्न बाँकी रहेको कार्यालयले जनाएको छ। चालक अनुमति पत्रमा भएको चिप उप्कने, वेबसाइट नखुल्ने, ढड्डा र कम्प्युटरमा फरक फरक विवरण हुने लगायतका समस्या लिएर दैनिक सयौं सेवाग्राही आउने गरेको कार्यालयले जनाएको छ। अब पालो आर्थिक खबरको।
राजस्व सचिव शिशिर ढुङ्गानाले कानूनी जटिलताका कारण एनसेलको कर असुलीमा समस्या भएको बताउनु भएको छ। संसदको सार्वजनिक लेखा समितिको बैठकमा राजस्व सचिव ढुङ्गानाले सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण कर असुलीमा समस्या परेको बताउनु भएको हो। सर्वोच्च अदालतले एनसेलको लाभांश निर्बाध रूपमा फिर्ता लैजान दिनु भन्दै रकम नरोक्न अन्तरिम आदेश जारी गरेपछि समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। टेलिया सोनेराको लाभांश कर छली र सिर्जनी प्रालीको आयकर छलीका सम्बन्धमा परेको मुद्दालाई सर्वोच्चले एकसाथ हेरिरहेको भन्दै उहाँले त्यसको अन्तिम फैसला नआउन्जेल केही गर्न नसकिने बताउनुभयो।
कानुनी जटिलताका आधारमा हामीले राजस्व रकम उठाउनको लागि केही समस्याहरू पर्यो। 20% र त्योभन्दा अगाडि मलाई लाग्छ हजुर ठुला गर्दा त सिडनी हुनुहुन्छ, उहाँले अझ इलाबोरेट गर्नुहुन्छ। हजुर, सिनर्जी चाहिँ होल्डिङ्स जस्तो लाग्छ, सिनर्जी चाहिँ होल्डिङ्स भन्ने कम्पनीकोबाट पनि सेयर सरेर आएका विषयहरू र निरज गोविन्द श्रेष्ठ जहाँ 20%को ओनर हो त्यसको पनि कर निर्धारण आदेश गरेर उहाँले चाहिँ अलिकति रकम बुझाइसकेपछि उहाँले हामीलाई थप कर निर्धारण आदेश गर्दाखेरि चाहिँ अदालतको आदेशबाट कर निर्धारणको आदेशको प्रक्रियाहरू रोकिएको छ। त्यो निरज गोविन्दको जुन 20%वाला हो त्यो पनि अदालतको आदेशबाट रोकिएको छ। अहिले सम्मानित अदालतले दुईटै केसलाई एकैचोटि हेर्ने, हेरिङ गर्ने भनेर दुईटै फाइलहरू अहिले मगाएको अवस्था छ।
ठूला करदाता कार्यालयका प्रमुख धनीराम शर्माले एनसेलबाट कर असुल गर्ने सम्बन्धमा सर्वोच्च अदालतबाट अन्तिम फैसला नआएसम्म केही गर्न नसकिने बताउनुभयो।
अब हामीले कर लगाउने डिडिएबाट कर लगाउने एनसेलको नाममा कर लगाउने त्यो चाहिँ बाँकी नै छ। त्यसको लागि हामी मात्रै कम्पनीको बजार मूल्य निर्धारण कति हुन्छ त त्यो मितिमा, जुन मितिमा सेयरको कारोबार भयो त्यो मितिमा चाहिँ एनसेलको बजार मूल्य कति हो त, त्यो बजार मूल्य कति हो भन्ने निर्धारण गर्नको लागि हामीले कन्सल्टेन्ट नियुक्त गर्ने प्रक्रियामा हामी छौँ। सार्वजनिक खरिदारीको प्रक्रिया अनुसार हामीले चाहिँ केही समय लागेको छ। हामीले पहिला नेसनल बिडिङ गऱ्यौँ, नेसनल बिडिङबाट कन्सल्टेन्ट आएन, अनि फेरि इन्टरनेसनल बिडिङमा गयौँ। इन्टरनेसनल बिडिङबाट अहिले दुईवटा कम्पनीहरू हामीले चाहिँ अहिले पेस गरेका छन्। हामी त्यसको मूल्याङ्कन क्रममा छौँ। त्यो भनेको चाहिँ त्यसपछि बल्ल हामीले त्यो वर्षको एनसेलको संयुक्त परिवर्तनको करार पनि गर्छौँ। अहिले भएको करार कर निर्धारण भइसकेको कर निर्धारण भनेको टेलिया सोनाको कर निर्धारण हो र त्यो चाहिँ हामीले एनसेलले दिनुपर्ने पैसाबाट असुल गर्न खोज्दाखेरि चाहिँ अदालतले रोकेको। अदालतको निर्णय मैले सर्वोच्च अदालतको स्टेको जुन कुरा पनि अलिकति अध्ययन गरेर म अनुरोध गर्न चाहन्छु। त्यसमा हामीलाई क्लियरली भनियो कि लाभांश रोक्न पाउँदैन एनसेलको भन्ने हिसाबले त्यो आएको छ। तर त्यो चाहिँ अब फुल बेन्चमा अहिले हेरिङको क्रममा छ। अब फुल बेन्चबाट क्लियर भर्डिक्ट नआएसम्म चाहिँ हामीले त्यसमा अहिले प्रवेश गर्न सकेनौँ।
समितिका सभापति भरत बहादुर शाहले ठूला कम्पनीले कर छली गरिरहँदा कारबाही प्रक्रिया अघि नबढाउने हो भने त्यसले साना करदाता र समग्र कर असुलीलाई प्रभाव पार्ने भन्दै ध्यानाकर्षण गराउनुभयो।
जम्मा 8 करोड रुपियाँ ल्याएर आएको, 2 अर्ब रुपियाँ ऋण लिएको यहाँ लिँदाखेरि 180 अर्ब रुपियाँ लिएर गयो। 180 अर्ब रुपियाँ लिएर जाँदाखेरि पनि के अरे लाभ कर तिर्दैन भने कुन गरिब नेपालीले यहाँ लाभ कर तिर्छ त? त्यसकारण यहाँमा दायाँ बायाँ हुन्न, यो असुल हुनुपर्छ। र के हामीहरूले अब जो भ्याकेट गर्न जानुपर्ने किन गएन सरकार, यो यसमा यो पनि राम्रो भएन यो। त्यसकारण मैले फेरि पनि आज भन्छु, कर जो छ प्रत्येकले यहाँ नेपालमा व्यवसाय गर्नेले सबैले, विदेशी हुन् नेपाली हुन्, सबैले ट्याक्स तिर्नुपर्छ।
एनसेलसँगको लाभ कर असुलीका सम्बन्धमा भइरहेको पहलबारे जानकारी लिन समितिले राजस्व सचिव ढुङ्गानालाई बैठकमा बोलाएको हो। थाई एयरवेजले top cargo sales agent award 2018बाट ritual फ्रेटलाई सम्मानित गरेको छ। स्थापनाको 51औं वार्षिकोत्सवका अवसरमा थाई एयरवेजले थाई एयरवेज मार्फत सबैभन्दा धेरै कारोबार गर्ने कम्पनीका रूपमा रिचुअल फ्रेटलाई सम्मानित गरेको हो। यसअघि टप कार्गो सेल्स एजेन्ट अवार्डबाट रिचुअल फ्रेट 8 पटक सम्मानित भइसकेको छ। उत्कृष्ट कार्गो व्यवसायीका रूपमा केही वर्ष यता निरन्तर सम्मानित हुन पाउनु आफूहरूका लागि गौरवको विषय भएको रिचुअल फ्रेटका सञ्चालक दिल्ली रत्न तुलाधरले बताउनुभयो। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत छैटौं चरणका खेल सकिँदासम्म दुईवटा क्लब अझै पहिलो जितका लागि सङ्घर्षरत छन्। 6 खेल खेलिसकेका मछिन्द्र क्लब र न्युरो टिम एनआरटी अझै जितका लागि सङ्घर्ष गरिरहेका छन्। तर रेलिगेसन बिनाको लिग हुनाले उनीहरूलाई केही राहत भने मिलेको छ। एक रिपोर्ट।
छैटौं चरणका खेल सकिँदासम्म मनाङ मर्स्याङदी क्लबले 100% नतिजासहित उपाधि होडमा बलियो दावेदारी प्रस्तुत गरिरहेको छ भने मनाङलाई 3 स्टारले पछ्याइरहेको छ। असोज 13 गतेदेखि सुरु भएको लिगमा सहभागी 14 क्लबले 6-6 खेल खेलिसकेका छन्। कुल 91 मध्ये छैटौं चरणसम्म आइपुग्दा 42 खेल समाप्त भइसकेको छ। उपाधि दावेदार क्लब मनाङ मर्स्याङदीले अहिलेसम्म सबै 6 खेल जितेको छ। मनाङसँगै अपराजित रहेको अर्को क्लब त्रिभुवन आर्मीले 4 खेलमा जित र 2 बराबरी खेलेको छ। लिगमा यी दुई क्लब मात्र अहिलेसम्म अपराजित छन्। त्यस्तै एक खेल मात्र हारेका 3 स्टार र सङ्कटा अङ्क तालिकामा आर्मी भन्दा अगाडि छन्। मनाङसँग आर्मी र 3 स्टारलाई उपाधिको मुख्य दावेदारको रूपमा हेरिएको छ। तर आर्मीले 2 खेल बराबरी खेलेपछि शीर्ष स्थानको मनाङ भन्दा 4 अङ्कले पछि परेको छ। लिगमा झन्डै आधा खेल खेलिसकेका दुई क्लब जितविहीन छन्। त्यसमा पनि एउटा क्लबले अहिलेसम्म गोल गर्न सकेको छैन। एनआरटी र मच्छिन्द्रले अहिलेसम्म जितको स्वाद पाएका छैनन्। मच्छिन्द्रले त गोल समेत गर्न सकेको छैन। 6 खेल खेल्दा मच्छिन्द्रले 3 खेल बराबरी गरेको छ। 3 वटैमा मच्छिन्द्रले गोल रहित बराबरी खेल्यो। बाँकी 3 खेलमा मच्छिन्द्र पराजित भयो। लिगमा 14 ए डिभिजन क्लबहरू 3 star, Manang Marsyangdi, Nepal police, APF army, Jawalakhel youth club, friends club, Sankata, Machhindra club, Saraswati youth club, Chyasal youth club, New Road team, brigade boys, Himalayan Sherpa क्लबले सहभागिता जनाएका छन्। राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगितामा कुल 91 खेल हुनेछन्। लिगको विजेताले 50 लाख, उपविजेताले 35 लाख र तेस्रो हुने 25 लाख पाउनेछन्। त्यस्तै लिग विजेता टोलीले एएफसी एसियन कप फुटबलमा सहभागिता जनाउन पाउनेछ।
IFBB professional league body building championship नेपालमा आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय fitness for body building professional लिगको नेपाल च्याप्टरले आयोजना गर्ने च्याम्पियनसिप आगामी फेब्रुअरीमा हुने भएको छ। आयोजक IFBB league नेपालले शुक्रबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप फेब्रुअरी 15 र 16 मा आयोजना हुने जनाएको छ। च्याम्पियनसिपमा 20 भन्दा बढी राष्ट्रले सहभागिता जनाउनेछन्। करिब 200 खेलाडी सहभागी हुने च्याम्पियनसिपका लागि विश्व बडी बिल्डिङका हस्ती बब चिकोरिलो नेपाल आउनेछन्। उनले नै यस च्याम्पियनसिप सञ्चालन गर्ने पनि आयोजकले बताएको छ। प्रतियोगिता पहिलो पटक नेपालमा आयोजना हुन लागेको हो। प्रतियोगितामा सहभागी हुन खेलाडीलाई प्रोकार्ड आवश्यक पर्ने हुन्छ। नेपाल खेलाडी सानो गुरुङलाई IFBB professional लिगले नेपाल च्याप्टर फ्रेन्चाइज दिएकाले नेपाली खेलाडीका स्वायत्त यसमा सहभागी हुन पाउने पनि आयोजकले बताएको छ। गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता माघ 22 गते हुने भएको छ। गणेशमान सिंह फाउन्डेसनको आयोजना हुने प्रतियोगितामा पुरुषतर्फ 8 र महिलामा 6 गरी 14 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 7 प्रदेश तथा 3 विभागीय टोलीका खेलाडीको सहभागिता रहने प्रतियोगिता संयोजक तथा नेपाल बक्सिङ संघका पूर्व अध्यक्ष राजीव श्रेष्ठले जानकारी दिनुभयो। प्रत्येक स्पर्धामा पहिलो र दोस्रो हुने खेलाडीले क्रमशः 25,000 र 15,000 नगद पुरस्कार पाउनेछन्। सेमिफाइनलमा पुग्ने दुई खेलाडीलाई समान 7,500 नगद पुरस्कार प्रदान गरिनेछ। त्यस्तै उत्कृष्ट पुरुष महिला खेलाडीलाई मोटरसाइकल दिने आयोजकले जनाएको छ। प्रतियोगिताका सम्पूर्ण खेलहरू बसन्तपुर डबलीमा खेलाइनेछ। प्रतियोगिताका लागि प्रदेश छनौट मंसिर 28 गते सुरु गरी पुस मसान्तसम्म सक्ने आयोजकले जनाएको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अख्तियारबाट पूर्व मन्त्री पाण्डे सहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पाण्डेसँग 2 अर्ब 13 करोड रुपैयाँ बिगो माग।
संसदीय सुनवाई विशेष समितिद्वारा राजदूत चयनको मापदण्ड लगायत बारेमा विज्ञहरूसँग छलफल। विषय विज्ञता र क्षमता मूल्याङ्कन गरेर मात्र निर्णय गर्न सरकारलाई विज्ञको सुझाव। आफूहरूलाई राजनैतिक अधिकारको प्रत्याभूति दिन सरकारसँग भूतपूर्व गोर्खा सैनिकको माग। नेपालमा राजनैतिक अधिकार खोज्ने भए बेलायतको नागरिकता त्याग्न सांसदहरूको आग्रह। नेपाली कम्पनीसँग क्षमता नभएकाले अन्तःशुल्क स्टिकर छपाई विदेशी कम्पनीलाई दिनु परेको सरकारको दावी। कमिसनका लागि विदेशी कम्पनीलाई दिएको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। सरकारले 9 महिनामा धेरै ठूलो र ऐतिहासिक महत्वको कार्य सम्पादन गरेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। अब जनताको चासो र चिन्तालाई सम्बोधन गर्नेतर्फ केन्द्रित हुने दावी। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा 196 उद्योग प्रतिष्ठान सामेल। 194 जना रोजगारदाता पनि कार्यक्रमको सूचीकरण प्रक्रियामा। र चिनिया मोबाइल कम्पनी हुवावेकी वरिष्ठ अधिकारी पक्राउमा आफ्नो सरकारको संलग्नता नरहेको क्यानाडाका प्रधानमन्त्रीको भनाई। पक्राउ परेकी मङले कुनै पनि कानून उल्लङ्घन नगरेको चीनको दावी। र नेपालमा पहिलो पटक आगामी फेब्रुअरीमा बडी बिल्डिङ च्याम्पियनसिप आयोजना हुने। च्याम्पियनसिपमा 20 भन्दा बढी राष्ट्रले सहभागिता जनाउने। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।